शान्ति। आज मिति 2082 कात्तिक महिनाको 3 गते सोमबार, तदनुसार 20/10/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई धेरै रुचिले पढाउन। तिमीले पनि रुचिसँग पढ। हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ भन्ने नशा रहोस्। श्री बाबा आउनुभएको छ हामी आत्माहरूलाई पढाउन र हामीलाई पनि त्यो रुचि हुनुपर्छ कि हामीलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ, त्यो नशा रहनुपर्छ। प्रश्नमा, तिमी ब्रह्माकुमार कुमारीहरूको उद्देश्य वा शुद्ध भावना कुन चाहिँ हो? उत्तरमा छ, तिम्रो उद्देश्य हो 5000 वर्ष कल्प पहिलाको जस्तै फेरि श्रीमतमा विश्वमा सुख र शान्तिको राज्य स्थापन गर्नु। तिम्रो शुद्ध भावना छ श्रीमतमा हामीले सारा विश्वको सद्गति गर्नेछौँ। तिमीले नशासँग भन्दछौ हामी सबैका सद्गतिदाता हौँ। तिमीलाई बाबाबाट शान्ति पुरस्कार मिल्छ। नर्कवासीबाट स्वर्गवासी बन्नु नै पुरस्कार लिनु हो। बाबाले भन्नुभयो, तिमी ब्रह्माकुमार कुमारीहरूको शुद्ध उद्देश्य र भावना हुनुपर्छ कि श्री बाबाले दिनुभएको श्रीमत अनुसार यो सारा विश्वमा सुख शान्तिको राज्य स्थापन गर्नु छ र त्यो नशा पनि हुनुपर्छ कि हामी सबैलाई सद्गति दिनेवाला श्री बाबाले हामीलाई शान्तिको पुरस्कार दिँदै हुनुहुन्छ। नर्कवासीबाट स्वर्गवासी बन्नु नै पुरस्कार लिनु हो। ओम शान्ति। विद्यार्थीले पढ्दा खुसीले पढ्दछन्, टिचरले पनि धेरै खुसीले रुचिसँग पढाउँदछन्। रुहानी बच्चाहरूलाई यो थाहा छ, बेहदका बाबा जो टिचर पनि हुनुहुन्छ, उहाँ बाबाले हामीलाई धेरै रुचिपूर्वक पढाउनुहुन्छ। परमपिता परमात्मा परम शिक्षक हुनुहुन्छ। उहाँले हामी आत्माहरूलाई धेरै रुचिले आएर पढाउनुहुन्छ। त्यो पढाइमा त पिता अलग हुन्छन्, टिचर अलग हुन्छन् जसले पढाउँदछन्। कसै कसैका पिता नै टिचर हुन्छन् जसले पढाउँदछन् पनि। त्यसैले धेरै रुचिसँग पढाउँदछन्, किनकि फेरि पनि रगतको नाता हो नि। लौकिक सम्बन्धमा पनि कोही कोही व्यक्तिको पिता नै टिचर पनि हुनुहुन्छ। यदि त्यस्तो छ भने अझ धेरै रुचिले आफ्ना सन्तानहरूलाई पढाउने गर्दछन्। त्यस्तै गरी बाबा यहाँ शिक्षक बनेर हामी आत्माहरूलाई धेरै रुचिले खुसीको साथ पढाउनुहुन्छ। आफ्नो सम्झेर धेरै रुचिसँग पढाउँदछन्। यहाँ बाबाले तिमीलाई कति रुचिपूर्वक पढाउनुहुन्छ होला, त्यसैले बच्चाहरूले पनि कति रुचिसँग पढ्नुपर्छ। हामी आत्माको पिता नै, हामी आत्माको शिक्षक बनेर हामीलाई पढाउँदै हुनुहुन्छ त हामीले पनि कति ध्यान दिएर बाबाले पढाएको पढाइलाई पढ्नु छ। डाइरेक्ट बाबाले पढाउनुहुन्छ र उहाँ एकपटक मात्र आएर पढाउनुहुन्छ। कल्पको एकपटक परमात्माले आत्माहरूलाई साकार संसारमा आएर ब्रह्मातनको आधारबाट पढाउनुहुन्छ। बच्चाहरूमा धेरै रुचि हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ र हरेक कुरा राम्रोसँग सम्झाइरहनुहुन्छ। कुनै कुनै बच्चाहरूलाई पढ्दा पढ्दै विचार आउँछ, यो के हो, ड्रामामा यो आवागमनको चक्र छ, तर यो नाटक रचियो नै किन? तर कति बच्चाहरूलाई पढ्ने क्रममा ड्रामाको विषयलाई लिएर धेरै कन्फ्युज हुन्छ। यो आउने जाने आवागमनको चक्रलाई किन रचियो, यसबाट के फाइदा छ? बस यसरी नै चक्कर लगाइरहनेछौँ। यसबाट छुट्न सकियो भने त राम्रो हुन्छ। यो 84 को चक्कर त लगाइरहनु नै छ भन्ने देखेपछि यस्तो यस्तो विचार आउँछ।
भगवानले यस्तो खेल किन रच्नुभयो? कतिलाई हामी आत्माले जन्म मृत्यु जन्म मृत्यु गर्दै 84 जन्मको खेल 5000 वर्षमा खेल्छौँ, फेरि रिपिट गर्छौँ भनेर सुन्दा उनीहरूलाई यस्ता प्रश्नहरू मनमा आउँदछन्, जसबाट आवागमनको चक्रबाट छुट्नै सकिँदैन। यसभन्दा त मोक्ष मिले राम्रो हुन्थ्यो। यस्ता प्रकारका विचार कैयौँ बच्चाहरूलाई आउँछ। यो आवागमनबाट दुःख सुखबाट छुटौँ। बाबा भन्नुहुन्छ यो कहिले हुन सक्दैन। उनीहरूले वर्तमान जीवनलाई देखेर यस्तो प्रश्न गर्ने गर्छन्। तर शिव बाबा भन्नुहुन्छ सधैँ तिमी आत्मालाई दुःख मात्रै हुँदैन, तिमीले सुखको पाठ पनि खेल्छौ र हरेक जन्म नयाँ अनुभव गर्दै खेल खेल्दछौ र हरेक 5000 वर्ष जो रिपिट हुन्छ ड्रामा, त्यसलाई पनि तिमी नयाँ अनुभव गर्दै गर्दै खेल खेल्दछौ। तर यो ड्रामाबाट नै मुक्ति या मोक्ष मिलोस् यो कहिले पनि हुन सक्दैन। मोक्ष पाउनको लागि कोसिस गर्नु नै व्यर्थ हो। बाबुले सम्झाउनु भएको छ, एउटै आत्मा पनि पाठबाट छुट्न सक्दैन, एउटा आत्मा पनि पाठबाट छुट्न सक्दैन। यदि आत्मा पाठबाट छुट्यो भने फेरि आत्मा विनाशी हुन पुग्छ। तर आत्मा अविनाशी भएको कारण पाठ पनि अविनाशी छ। एउटा आत्मा पनि आफ्नो खेलबाट छुट्न सक्दैन। आत्मामा अविनाशी पाठ भरिएको छ, त्यो हो नै अनादि अविनाशी। यसमा कलाकारहरू बिल्कुल एकुरेट छन्। कलाकार एकुरेट छन्, टाइम पनि एकुरेट छ, पाठ पनि एकुरेट छ, किनकि आत्मा अविनाशी छ, आत्माभित्र भरिएको पाठ पनि अविनाशी छ। मोक्ष मिलोस् भनेर मेहनत गर्नु यसको कोही अर्थ छैन। एउटा पनि घटीबढी हुन सक्दैन, न सङ्ख्या घट्न सक्छ, न बढ्न सक्छ, न अभिनय तलमाथि हुन सक्छ। हरेक आत्माको पाठ निश्चित छ, किनकि आत्मा आफै अविनाशी छ। तिमी बच्चाहरूलाई सारा ज्ञान छ। यो ड्रामाको पाठबाट कोही छुट्न सक्दैन, न कसैले मोक्ष पाउन सक्छ। सबै धर्मका आत्माहरूलाई नम्बरवार आउनै पर्छ। बाबा सम्झाउनुहुन्छ यो ड्रामा बनी बनाऊ अविनाशी छ। आत्मा अविनाशी छ, ड्रामा पनि अविनाशी छ, शिव बाबा पनि अविनाशी हुनुहुन्छ भने यो ड्रामामा तोकिएको खेल अविनाशी छ। तसर्थ कोही पनि आत्मा न घट्ने, न बढ्ने, न छुट्ने, न आत्माको पाठ मेटिने, यो केही पनि हुँदैन। तिमीले पनि भन्दछौ बाबा अब थाहा पायौँ कसरी हामीले 84 को चक्कर लगाउँछौँ। यो पनि जान्दछौ पहिला सुरुमा जो आउँछन् उनीहरूले 84 जन्म लिन्छन्, पछि आउनेहरूका अवश्य कम जन्म हुन्छन्। यहाँ त पुरुषार्थ गर्नु छ, पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य बन्नु छ। बाबुले प्रत्येक कुरा बारम्बार सम्झाइरहनुहुन्छ, किनकि नयाँ नयाँ बच्चाहरू आइरहन्छन्। बाबाले साकार मुरलीमा हैन धेरै कुराहरू रिपिट गरिरहनुहुन्छ, किनकि नयाँ नयाँ बच्चाहरू थपिरहन्छन्, उनीहरूलाई पहिलाबाटै सम्झाउनु पर्ने हुन्छ। उनीहरूलाई पहिलाको पाठ कसले पढाउँछ? त्यसैले बाबाले नयाँ नयाँलाई देखेर फेरि पुरानै पोइन्टहरू नै रिपिट गर्नुहुन्छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ, तिमीलाई थाहा छ सुरुदेखि लिएर कसरी हामीले पाठ खेल्दै आएका छौँ। तिमीले यथार्थ रीतिले जान्दछौ कसरी आत्माहरू नम्बरवार आउँछन्, कति जन्म लिन्छन्। यस समयमा नै बाबा आएर ज्ञानका कुरा सुनाउनुहुन्छ। सतयुगमा त हुन्छ नै प्रारब्ध। यो यस समयमा तिमीलाई नै सम्झाइन्छ। गीतामा पनि सुरुमा र फेरि अन्त्यमा यो कुरा आउँछ, मन मना भव। पढाइन्छ पद पाउनको लागि। अब तिमीले राजा बन्नको लागि पुरुषार्थ गर्छौ। अरू धर्मका मानिसहरूको विषयमा त सम्झाइएको छ, उनीहरू नम्बरवार आउँदछन्। धर्म स्थापक पछि सबै आउनुपर्छ। अन्य धर्मको आफ्नै तरिका छ। सबैभन्दा पहिला धर्मपिता आउनुहुन्छ धरतीमा शरीर लिनको लागि, त्यसपछि त्यस धर्मका आत्माहरू क्रमिक रूपबाट आउने गर्छन्। धरतीमा आएर आफ्नो आफ्नो शरीर लिन्छन् र त्यो जुन धर्मको आत्मा त्यसैभित्र आबद्ध रहेर आफ्नो खेल खेल्दछन्। राज्य भाग्यको कुरा हुँदैन।
एउटै गीता शास्त्र छ जसको धेरै महिमा छ। यो गीता बाबा नै विश्वमा आएर सुनाउनुहुन्छ र सबैको सद्गति गर्नुहुन्छ। जति पनि ती धर्म स्थापकहरू आउँदछन् तिनीहरू मरेपछि ठूला ठूला तीर्थ बनाइदिन्छन्। वास्तवमा सबैको तीर्थ यो भारतवर्ष नै हो, जहाँ बेहदका बाबा आउनुहुन्छ। श्री बाबाले भन्नुभयो यो भारतवर्ष सबैको सबैभन्दा ठुलो तीर्थ हो, किनकि परमात्मा यहाँ नै अवतरण हुनुहुन्छ। बाबाले विश्वमा नै आएर सबैको सद्गति गर्नुभएको छ। बाबा भन्नुहुन्छ, मलाई लिबरेटर गाइड भन्छौ नि, मैले तिमीलाई यो पुरानो दुनियाँ दुःखको दुनियाँबाट मुक्त गरेर शान्तिधाम सुखधाममा लैजान्छु। बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई शान्तिधाम सुखधाम लैजानुहुन्छ, बाँकी सबै शान्तिधाम जान्छन्। हामी आत्मा जो सङ्गम युगमा बाबाको पढाइ पढेर आफूलाई श्रेष्ठ बनाएका छौँ, हामी शान्तिधाम हुँदै सुखधामको यात्रामा जान्छौँ। तर बाँकी सबै आत्माहरू परमधाम अर्थात् शान्तिधाममै 2500 वर्षसम्म बसिरहन्छन्। त्यसपछि पनि आफ्नो आफ्नो नम्बर अनुसार मात्र धरतीमा जन्म लिनको लागि आउँदछन्। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ। उहाँको त जन्म मरण हुँदैन। बाबा आउनुभयो फेरि जानुहुन्छ, उहाँको लागि मर्नुभयो यस्तो कहाँ भनिन्छ र? शिव बाबाको त आफ्नो शरीरै छैन। बाबा त हैन निराकार बाबा ब्रह्माको शरीरमा आउनुहुन्छ, ज्ञान सम्झाउनुहुन्छ, तुरुन्त गइहाल्नुहुन्छ। आउने जाने क्रम चलिरहन्छ। त्यसैले शिव बाबालाई मर्नुभयो भनेर कहाँ भनिन्छ र? जस्तै शिवानन्दको लागि भनिन्छ शरीर छोड्नुभयो, फेरि क्रियाक्रम गर्छन्। उहाँ शिव बाबा जानुभयो भने पनि उहाँको क्रियाक्रम शोक समारोह आदि केही पनि गर्नु पर्दैन। उहाँको त आउने कुरा पनि थाहा हुँदैन, क्रियाक्रम आदिको त कुरै छैन। भगवान कुन घडी कुन क्षण ब्रह्माको शरीरमा आउनुभयो कसैले पनि देख्दैन, किनकि बाबा निराकार हुनुहुन्छ। अनि बच्चाहरूलाई ज्ञान सम्झाउनु भयो, दृष्टि दिनुभयो, सकाश दिनुभयो, अनि फेरि परमधाम फर्किनुहुन्छ। न आउँदा कसैले देख्यो न जाँदा कसैले देख्यो, केवल अनुभव मात्र गर्यो, त्यो पनि ब्राह्मणहरूले मात्र, जसको बुद्धियोग शिव बाबासँग राम्रोसँग जुट्न सकेको छ उसले अनुभव गर्यो। त्यसैले बाबा भन्नुभयो मसँग यो क्रियाक्रम आदिको सम्बन्ध छैन। अरू सबै मानिसहरूको क्रियाक्रम गर्छन्, बाबाको क्रियाक्रम हुँदैन, उहाँको शरीर नै हुँदैन। सतयुगमा यी ज्ञान भक्तिका कुरा हुँदैनन्, यी कुराहरू अहिले मात्रै हुन्छन् र सबैले भक्ति मात्रै सिकाउँछन्। आधा कल्प हुन्छ भक्ति, फेरि आधा कल्पपछि बाबा आएर ज्ञानको वर्षा दिनुहुन्छ। कुनै ज्ञान त्यहाँ स्वर्गमा साथमै जाँदैन, त्यहाँ बाबालाई याद गर्ने आवश्यकता नै हुँदैन। सतयुगमा सम्पूर्ण सुख शान्ति आनन्द र त्यहाँ सम्पूर्णतामा आत्मा आफ्नो सुखका जीवनहरू बिताइरहेको हुन्छ। त्यसैले भगवानलाई सम्झन पर्ने आवश्यकतै हुँदैन। मुक्तिमा हुन्छन्, त्यहाँ याद गर्नुपर्छ र त्यहाँ दुःखको पुकार हुँदै हुँदैन। भक्ति पनि पहिला अव्यभिचारी थियो, फेरि व्यभिचारी हुन्छ। यस समयमा त भक्ति अति व्यभिचार छ। यसलाई रौरव नर्क भनिन्छ हैन। मानिसहरूलाई लाग्दछ गलत कर्म गरेपछि नर्कमा जानुपर्छ, तर भगवानले भन्नुहुन्छ आज मानिसहरू नर्कमै बाँचिरहेका छन्। यो कलियुगलाई भनिन्छ रौरव नर्क, दुःखधाम, विषय वैतरणी नदी। अहिले एकदम घोरभन्दा घोर नर्क छ, फेरि बाबा आएर अपार सुखमय स्वर्ग बनाउनुहुन्छ हैन। जसरी नर्कको व्याख्या छ शास्त्रमा, ती सारा कुराहरू यही धरतीमा छन्। यो कलियुगको अन्तको समय हो। यति बेला मानव घोर नर्कमा बाँचिरहेको छ, तर शिव बाबाले यही घोर नर्कलाई, यो कलियुगी दुःखको संसारलाई परिवर्तन गरेर हामी आत्माहरूलाई मुक्ति अनि जीवन मुक्ति दिन आउनुभएको छ। यस समयमा छ 100% दुःख, फेरि 100% सुख शान्ति हुन्छ। आत्मा गएर आफ्नो घर परमधाममा विश्राम लिन्छ। सम्झाउन धेरै सहज छ।
बाबा भन्नुहुन्छ, म आउँछु नै नयाँ दुनियाँको स्थापना गरेर पुरानो दुनियाँको विनाश गर्नुपर्ने भएपछि मात्र। शिव बाबा त्यति बेला धरतीमा आउनुहुन्छ जति बेला कलियुगलाई विनाश गरेर सत्ययुगको स्थापना गर्नेको समय चल्दछ। यति धेरै कार्य केवल एक्लैले त गर्नुहुन्न, धेरै सेवाधारीहरू चाहिन्छ। यस समयमा तिमी बाबाको सेवाधारी सच्चा बनेका छौ। बाबा एक्लैले कार्य गर्नुहुन्न, बाबालाई त धेरै सेवाधारी सहयोगी साथीहरू चाहिन्छ। यो सङ्गमयुगमा तिमी ब्राह्मण आत्मा शिव बाबाका साथी बनेर सहयोगी बनेर कार्य गरिरहेका छौ। खास गरी तिमीले विश्वको सच्चा सेवा गर्छौ। सच्चा बाबाले सच्चा सेवा सिकाउनुहुन्छ। आफ्नो पनि, भारतखण्डको पनि र विश्वको पनि कल्याण गर्छौ। त्यसैले कति रुचि साथ सेवा गर्नुपर्छ। बाबाले कति रुचिपूर्वक सबैको सद्गति गर्नुहुन्छ। शिव बाबाले पनि धरतीमा आएर सबै आत्माहरूलाई मुक्ति दिने, जीवन मुक्ति दिने सेवा गर्नुभएको छ। त्यो पनि रुचिले गर्नुभएको छ। त्यस्तै तिमी बच्चाहरूले पनि भगवानको सहयोगी बन्न रुचिले गर या बाबाको कार्यमा रुचिले सहयोग देऊ, खुसीले सहयोग देऊ, भित्रदेखिबाट दिलले आफ्नो मानेर सहयोग देऊ। अहिले पनि अवश्य सबैको सद्गति हुनु छ। यो हो शुद्ध अहंकार, शुद्ध भावना। तिमीले सच्चा सच्चा सेवा गर्छौ तर गुप्त। जसरी शिव बाबा अदृश्य हुनुहुन्छ त्यस्तै बाबाले सिकाउनु भएको सेवा पनि अदृश्य छ, गुप्त छ। हामीले सच्चा सेवा गर्छौँ तर गुप्त तरिकाले। आत्माले गर्छ शरीरद्वारा। तिमीसँग धेरैले सोध्दछन् बीके को उद्देश्य के हो भन। बीके को उद्देश्य हो विश्वमा सत्ययुगी सुख शान्तिको साम्राज्य स्थापन गर्नु। अब कति मानवहरूले सोध्नुहुन्छ ब्रह्माकुमारी दिदीबहिनीहरूको उद्देश्य के हो त? अब बाबाले भन्नुहुन्छ भन यो सम्पूर्ण विश्वमा सुख शान्तिमय स्वराज्यको स्थापना गर्नु, एक आदि सनातन देवी देवता धर्मको जो स्थापना भगवान गर्दै हुनुहुन्छ यही भगवानको कार्यमा सहयोग गर्नु। हामीले हर 5000 वर्षपछि श्रीमतमा विश्वमा शान्ति स्थापन गरेर विश्व शान्तिको पुरस्कार लिन्छौँ। यथा राजा रानी तथा प्रजाले पुरस्कार लिन्छन्। नर्कवासीबाट स्वर्गवासी बन्नु सानो पुरस्कार हो र? हामी आफै नर्कवासीबाट स्वर्गवासी बन्नु के यो सानो पुरस्कार हो र? किनकि कलियुगलाई नर्क भनिन्छ, सतयुगलाई स्वर्ग भनिन्छ। अब कलियुग जाँदैछ, सतयुग आउँदैछ। तर सतयुग आउनुभन्दा पहिला हामीलाई सतयुग जान योग्य बन्नु छ। यो योग्यता नै पुरस्कार हो। बाबाले हामीलाई धेरै खुसीको साथ आएर सेवा गर्नुभएको छ, सबै कर्मको कहानीलाई सम्झाउनु भएको छ र हामीले आफ्नै कर्मले आफूलाई नै श्रेष्ठ बनाउनु छ। शान्ति पुरस्कार पाएर उनीहरू खुसी हुन्छन्, मिल्ने केही पनि होइन। विश्वको बादशाहीको सच्चा सच्चा पुरस्कार त अहिले हामीले बाबाबाट लिइरहेका छौँ। भनिन्छ नि भारत हाम्रो उच्च देश हो, कति महिमा गर्छन्। सबैले सम्झिन्छन् हामी भारतका मालिक हौँ, तर मालिक कहाँ छन्? अहिले तिमी बच्चाहरूले बाबाको श्रीमतबाट राज्य भाग्य स्थापन गर्छौ। अस्त्र शस्त्र आदि त केही छैन, दैवी गुण धारण गर्छौ, त्यसैले तिम्रो नै गायन पूजन छ। शिव बाबा भन्नुहुन्छ तिमी बाहिरी तवरबाट त कसैसँग लडाइँ झगडा गर्दैनौ, तिमीसँग कुनै पनि अस्त्र शस्त्र त छैनन्। तिमी आन्तरिक रूपबाट आफ्नै अवगुणहरूमाथि विजय प्राप्त गर्नको लागि शिव बाबाको याद गर्दछौ। त्यसैले तिम्रो गायन पनि हुन्छ, पूजन पनि हुन्छ। तिमीले आफ्नो राज्य स्थापन त गरिरहेका छौ तर गुप्त तरिकाले। हेर अम्बाको कति पूजा हुन्छ, तर अम्बा को हुन्, ब्राह्मण हुन् वा देवता, यो पनि थाहा छैन। अम्बा, काली, दुर्गा, सरस्वती आदि यस्ता धेरै नाम छन्। यहाँ पनि तल अम्बाको सानो मन्दिर छ। अम्बाका धेरै भुजाहरू देखाइदिन्छन्। यस्तो त होइन, जगदम्बाको धेरै हातहरू देखाइन्छ। अब एउटै व्यक्तिका धेरै हात हुने हुन त सक्दैन, तर त्यसको अर्थ थियो जगदम्बाको द्वारा शिव बाबाले जो कार्य गर्दै हुनुहुन्छ हैन, त्यस कार्यमा हजारौं ब्राह्मणहरूको सहयोग थियो। त्यसैले ब्रह्माको पनि हजार भुजा भनेर गायन गरिन्छ।
यसलाई भनिन्छ अन्धविश्वास। तर एउटै व्यक्तिका धेरै हातहरू छन् भनेर मान्नुलाई भनिन्छ अन्धविश्वास। अर्थ नबुझिकन विश्वास गर्नुलाई, ज्ञानलाई यथार्थमा नदेखिकन नबुझिकन विश्वास गर्नुलाई अन्धविश्वास भनिन्छ। क्राइस्ट, बुद्ध आदि आए, तिनीहरूले आफ्नो धर्म स्थापन गरे, तिथि मिति सबै बताउँदछन्। त्यहाँ त अन्धविश्वासको कुरा हुँदैन। अन्य धर्ममा बाबाले भन्नुभयो क्राइस्ट आए, जन्म लिए, आफ्नो धर्म स्थापन गरे। गौतम बुद्धले लामो समय तपस्या गरेपछि आफ्नो धर्म स्थापन गर्नुभयो। त्यहाँ तिथि पनि छ, मिति पनि छ। उहाँहरूले कसरी त्याग तपस्या गर्नुभयो त्यो सबै जीवन कहानी पनि छ। त्यसलाई अन्धविश्वास भन्न मिलेन। तर आदि सनातन देवी देवता धर्मको आत्माहरू नै हिन्दूको रूपमा परिवर्तन भए। हिन्दू धर्मभित्रको मानिसहरूले देवी देवताको जीवनीलाई यथार्थ नजानिकन विश्वास गरिदिए, त्यसैले अन्धविश्वास भनियो। हैन, त्यहाँ त अन्धविश्वासको कुरै हुँदैन। यहाँ भारतवर्षवासीकाहरूलाई केही थाहा छैन हाम्रो धर्म कहिले र कसले स्थापन गर्नुभयो, त्यसैले भनिन्छ अन्धविश्वास। अहिले तिमी पुजारी हौ, फेरि पूज्य बन्छौ। तिम्रो आत्मा पनि पूज्य छ भने शरीर पनि पूज्य बन्छ। राज्यको अभ्यास गर्दै गर्दै तिमी आत्मा शुद्ध पूज्य बन्दछौ भने सतयुगमा तिमीलाई शरीर पनि शुद्ध मिल्दछ, पूज्य मिल्दछ। तिम्रो आत्माको पनि पूजा हुन्छ, फेरि देवता बनेपछि पनि पूजा हुन्छ। बाबा त हुनुहुन्छ नि निराकार, उहाँ सदैव पूज्य हुनुहुन्छ, उहाँ कहिले पुजारी बन्नुहुन्न। तिमी बच्चाहरूको लागि भनिन्छ आफै पूज्य आफै पुजारी। शिव बाबा सधैँभरिको पूज्य हुनुहुन्छ, एभर प्योर हुनुहुन्छ। बाबा कहिले पनि मैलो बन्नुहुन्न, पुजारी बन्नुहुन्न। तर हामी आत्माहरूको विषयमा कहिले हामी सफा हुन्छौँ त कहिले हामी मैला हुन्छौँ। सफा हुँदा पूज्य हुन्छौँ त मैलो हुँदा पुजारी हुन्छौँ। त्यसैले हामीहरूकै गायन हो आफै पूज्य आफै पुजारी। बाबा त सदा पूज्य हुनुहुन्छ। यहाँ आएर बाबाले सच्चा सेवा गर्नुहुन्छ, सबैलाई सद्गति दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब म एकलाई याद गर, अरू कुनै देहधारीलाई याद गर्नु छैन। हामीले शरीरधारी सम्बन्धीलाई सम्झँदा हाम्रो आत्माको ऊर्जा घट्दै जान्छ भने एक निराकार शिव बाबाको सम्झनामा आत्माका सबै शक्तिहरू वृद्धि हुँदै जान्छ। त्यसैले बाबाले भन्नुभयो बच्चे म एक पितालाई सम्झ, याद गर। यहाँ त ठुला ठुला लखपति करोडपतिहरू आएर अल्लाह अल्लाह भन्दछन्, कति अन्धश्रद्धा छ। बाबाले तिमीलाई हमसोको अर्थ पनि सम्झाउनु भएको छ। उनीहरूले त भनिदिन्छन् शिव होम, आत्मा सो परमात्मा। बाबाले भन्नुभयो तिमी आत्मा नै सतयुगमा देवात्मा थियौ अनि क्षेत्रीय स्वरूपमा आयौ अनि त्यस्तै गरी वैश्य बन्यौ, शूद्र बन्यौ। शूद्रबाट फेरि कलियुगको अन्तमा सङ्गमयुग जब सुरु हुन्छ तब बाबाले दिएको शिक्षाले तिमी ब्राह्मण बन्दछौ। तिमी आत्माकै यी अवस्थाहरू हुन्। यसलाई बाबाले हमसोको यथार्थ अर्थ भनेर भन्नुहुन्छ भने अब साधु सन्त महात्माहरूले शिव होम भन्दछन्, आत्मा नै परमात्मा हो भनिदिन्छन्। अहिले बाबाले सुधारेर बताउनु भएको छ, अब निर्णय गर, भक्ति मार्गमा सही सुनेका छौ वा मैले सही बताउँछु। श्री बाबा हामी बच्चाहरूमाथि नै निर्णय गर्न छोडिदिनुहुन्छ। तिमीले आजसम्म गरेको भक्तिमा सत्यता थियो या मैले सम्झाएको ज्ञानमा सत्यता छ, त्यो आफैले छुट्याऊ। हमसोको अर्थ धेरै लम्बा चौडा छ। हमसो ब्राह्मण, देवता, क्षेत्रीय। अब हमसोको अर्थ कुन सही हो? हामी आत्मचक्रमा यसरी आउँछौँ। विराट रूपको चित्र पनि छ, यसमा टुप्पी ब्राह्मण र बाबालाई देखाइएको छैन। देवताहरू कहाँबाट आए? ब्राह्मण नभएसम्म देवता कसरी बने त? यो विराट रूपको चित्रमा देखाइएको छैन, कहाँबाट पैदा भए? कलियुगमा त छ शूद्रबाट। कलियुगको समयमा मानवहरूको आत्माको अवस्था हुन्छ शूद्रको। अब शूद्रबाट देवता सिधै त मिल्दैन, त फेरि ब्राह्मण बन्नुपर्छ। तर विराट रूपको चित्रमा ब्राह्मणलाई र शिव बाबालाई नै छुटाइदिएका छन्। सतयुगमा तुरुन्तै देवता बढ कसरी भयो? केही पनि बुझ्दैनन्।
भक्ति मार्गमा मानिसहरू कति फँसिरहन्छन्। कसैले ग्रन्थ पढे, विचार आयो, मन्दिर बनाए, बस ग्रन्थ बसेर सुनाउँदछन्। धेरै मानिसहरू आउँछन्, धेरै अनुयायी बन्दछन्, फाइदा त केही पनि हुँदैन। धेरै दोकान निस्किएका छन्, अब यी सबै दोकान खतम हुन्छन्। बाबा भन्नुहुन्छ भक्तिको धेरै विस्तार भयो, अब यो सबै भक्ति पुरा भएर फेरि एक सत्य आदि सनातन देवी देवता धर्मको सुरुवात हुन्छ। ज्ञानको प्रारब्धले यो संसार फेरि नयाँ तरिकाले चल्दछ। यो दोकानदारी सबै भक्ति मार्गमा हुन्छ। यसबाट धेरै धन कमाउँदछन्। सन्यासीहरूले भन्दछन् हामी ब्रह्मयोगी तत्त्वयोगी हौँ। जसरी भारतवर्षवासी वास्तवमा हुन् देवी देवता धर्मका, तर हिन्दू धर्मका हौँ भनिदिन्छन्। बाबाले सम्झाउनुभयो, आदि सनातन देवी देवता धर्मभित्रको आत्माले आफूलाई हामी त हिन्दू धर्मका हौँ भनेर धर्मको नाम नै परिवर्तन गरेर आफूलाई त्यसै अनुसार मान्यता दिए। ठिक त्यसरी नै साधु सन्त महात्माहरूले भनिदिनु भयो हामी ब्रह्मयोगी हौँ, तत्त्वयोगी हौँ, तर ब्रह्म त रहनेको स्थान हो। त्यसैले ब्रह्म वा तत्त्व हो जहाँ आत्माहरू रहन्छन्। ब्रह्म त आत्मा रहनेको स्थान हो, जसलाई ब्रह्माण्ड भनिन्छ। उनीहरूले फेरि ब्रह्मज्ञानी तत्त्वज्ञानी नाम राखिदिएका छन्, नत्र ब्रह्म तत्त्व हो निवास स्थान। हामी आत्माहरूको ओरिजिनल घर हो परमधाम, जसलाई ब्रह्म तत्त्व भनिन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ कति ठुलो भुल गरिदिएका छन्, यो सबै भ्रम हो। म आएर सबै भ्रम हटाइदिन्छु। भक्ति मार्गमा भनिन्छ पनि हे प्रभु हजुरको गत मत न्यारा छ। सद्गति त कसैले गर्न सक्दैन, मत त अनेकौंको मिल्छ। यहाँ बाबाको मतले कति कमाल गरिदिन्छ। संसारमा अलग अलग धर्म, अलग अलग विद्वानहरू, अलग अलग साधु सन्त महात्माहरूको छुट्टै छुट्टै आफ्नै आफ्नै विचारहरू छन्। ती अलग अलग विचारहरूमा मानिसहरू अल्झिएका छन्। जब शिव बाबा आएर एक मत दिनुहुन्छ तब सारा संसार नै परिवर्तन हुन्छ, सारा विश्वलाई परिवर्तन गरिदिन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ यति सबै धर्म कसरी आउँछन्, फेरि आत्माहरू कसरी आफ्नो सेक्सनमा गएर बस्छन्। यो खेलको रहस्य धेरै गहिरो छ, धेरै गोपनीय छ। यति धेरै धर्महरूको स्थापना, अलग अलग धर्मको अलग अलग विश्वास मान्यता, अलग अलग रीतिरिवाज, र फेरि अन्तमा सबै आत्माहरू गएर आफ्नै घरमा आफ्नै आफ्नै स्थानमा अडिएर बस्दछन्। यो सबै ड्रामामा पहिले निश्चित छ, तर बाबा भन्नुहुन्छ यो पहिल्यैबाट तोकिएको छ। यो पनि बच्चाहरूलाई थाहा छ, दिव्य दृष्टिदाता बाबा एक मात्रै हुनुहुन्छ। बच्चाहरूले बाबालाई भने यो दिव्य दृष्टिको चाबी हामीलाई दिनुहोस्, हामीले कसैलाई साक्षात्कार गराइदिन्छौँ। बाबाले भन्नुभयो होइन, यो चाबी कसैलाई मिल्न सक्दैन, त्यसको सट्टा तिमीलाई फेरि विश्वको बादशाही दिन्छु। शिव बाबा भन्नुहुन्छ म तिमीलाई सबै ज्ञान दिन्छु, शक्ति दिन्छु, वरदानहरू दिन्छु, तर दिव्य दृष्टिको चाबी कसैलाई पनि दिन्न। यसको सट्टामा म तिमीलाई सतयुगको राज्य भाग्य नै दिन्छु, तर दिव्य दृष्टिको चाबी, साक्षात्कार गराउने दिव्य दृष्टिको चाबी मसँगै राख्छु। मैले बादशाही लिन्न, साक्षात्कार गराउने मेरो मात्रै पाटो। कुनै भक्त आत्मालाई जसको गहिरो भक्ति छ, नवधा भक्ति छ, अटुट विश्वासको साथमा भक्ति पूजा गरेको छ, उसलाई उसैको इष्टदेवको साक्षात्कार गराउने यो भगवानको हातमा मात्रै छ। त्यसैले बाबा भन्नुहुन्छ म दिव्य दृष्टिको चाबी कसैलाई पनि दिन्न। त्यसको रहस्य बाबाले हामीलाई कहिल्यै पनि भन्नुहुन्न। साक्षात्कार हुँदा कति खुसी हुन्छन्, मिल्ने केही पनि होइन। यस्तो होइन साक्षात्कारबाट कोही निरोगी बन्दछन् वा धन मिल्दछ, होइन। मीरालाई साक्षात्कार भयो तर मुक्ति कहाँ पाइन् र? मानिसहरूले सम्झिन्छन् उनी त वैकुण्ठमै रहन्थिन्, तर वैकुण्ठ कृष्णपुरी छ कहाँ? यी सबै हुन् साक्षात्कार। जसरी मीरालाई श्रीकृष्णको वैकुण्ठको साक्षात्कार भयो र साक्षात्कारको आधारमा उनी खुसी भइन्, जसले गर्दा उनको विश्वास अझ गहिरो बन्यो। तर श्री बाबा भन्नुहुन्छ, उनी वैकुण्ठ त कसरी गइन् त? त्यति बेला त वैकुण्ठ नै थिएन, द्वापर युग थियो। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। यिनलाई पनि पहिला सुरुमा विष्णुको साक्षात्कार भयो, धेरै खुसी भए, म महाराजा बन्छु यो पनि देखे, विनाश पनि देखे, फेरि राज्य भाग्य पनि देखे। त्यसपछि निश्चय भयो, अहो म त विश्वको मालिक बन्छु। बाबाको प्रवेशता भयो, बस बाबा यो सबै हजुरले लिनुहोस् हैन। त्यसै गरी श्री बाबाले पनि ब्रह्मा बाबालाई विनाशको पनि साक्षात्कार गराउनु भयो, सत्ययुगी राज्यको पनि साक्षात्कार गराउनु भयो। तिमी नै गएर विष्णु चतुर्भुज बन्ने हो भनेर साक्षात्कार गराउनु भयो। ब्रह्मा बाबाले सबै देखेपछि पुरा विश्वास भयो, अब म गएर विश्वको मालिक बन्दछु, भगवान नै मेरो शरीरमा आउनुभयो, बाबा अब यो सब कुछ हजुरले लिनुहोस् भनेर ब्रह्मा बाबाले आफ्नो तन मन धन सबै यज्ञमा लगाइदिनु भयो। हैन, हामीलाई त विश्वको बादशाही चाहिन्छ, तिमी पनि यो सौदा गर्न आएका हो नि। ठिक त्यसरी नै बाबाले हामीलाई सम्झाउनु भएको छ, तिमीले पनि आफ्नो तन मन धनको सौदा गर्न आएका हो नि। जसले यो ज्ञान लिन्छन् उनीहरूको फेरि भक्ति छुट्छ। जसले ज्ञानलाई सही अर्थमा बुझ्दछन्, जो आत्मा अभिमानी बन्दछन्, उनीहरूको भक्ति पूजा पाठ पनि आफसे आफ छुट्दछ। जसले राजयोगको अभ्यासबाट परमात्मा मिलनको अनुभव गरिसक्छ, उसले अब भगवान खोजीको लागि भक्ति गर्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, दैवी गुण धारण गरेर श्रीमतमा विश्वको सच्चा सेवा गर्नु छ। धेरै धेरै रुचिले सारा विश्वको कल्याण गर्नु छ। दिव्य गुणलाई जीवनमा धारण गर, सच्चा सच्चा यो विश्वको सेवा गर, धेरै रुचिले खुसीले सबैको कल्याणको कार्य गर। दोस्रो पोइन्ट, ड्रामाको अनादि अविनाशी निश्चित यथार्थतालाई बुझेर कुनै पनि समय व्यर्थ गुमाउने पुरुषार्थ गर्नु छैन। यो 5000 वर्षको अनादि अविनाशी ड्रामाको यथार्थतालाई बुझेर आफ्नो समयलाई सफल गर, व्यर्थ नगुमाऊ, व्यर्थ विचार पनि चलाउनु छैन। आजको वरदानमा छ, दीपराज बाबाद्वारा अमर ज्योतिको बधाई लिने सदा अमर भव। दीपराज बाबाद्वारा अमर ज्योतिको बधाई लिने सदा अमर भव। भक्तहरूले तिमी चैतन्य दीपकहरूको यादगार जड दीपकको दीपमाला बनाउँदछन्। तिमी जागेका चैतन्य दीपकले बालक बनेर दीपकहरूका मालिकसँग मङ्गल मिलन मनाउँदछन्। बाप दादाले तिमी बच्चाहरूको मस्तकमा प्रज्वलित दीपक देखिरहनु भएको छ। तिमी अविनाशी अमर ज्योति स्वरूप बच्चाहरूले दीपराज बाबाद्वारा बधाई लिँदै सदा अमर भवको वरदान प्राप्त गरिरहेका छौ। दीपराज बाबा र दीप रानीहरूको मिलनको यादगार नै यो दीपावली हो। आज विशेष दीपावली पर्व हो। बाबाले यसै दीपावली पर्वमा विशेष वरदान दिनुभएको छ। भक्तहरूले जो दीपमाला बनाउँदछन्, तिमी चैतन्य दीपकहरूको यादगारमा बनाएका हुन्। दीपराज बाबा हुनुहुन्छ, दीप रानीहरू हामी आत्माहरू हौँ। बाबुले जहिले पनि हाम्रो मस्तकमा, हाम्रो भ्रिकुटीमा बलिरहेको अमर ज्योतिलाई देख्नुहुन्छ र जति जति हामी बाबुको याद गर्छौँ त्यति हाम्रो आत्मरूपी दीपक प्रज्वलित भइरहन्छ। त दीपराज बाबाले हामी बच्चाहरूलाई अमर भवको वरदान दिनुभएको छ, जसको यादगार पर्व दीपमाला दीपावली मनाउँदै आएका छौँ। स्लोगन, तिमी र बाबा दुवै यस्तो कम्बाइन्ड हौ जसले गर्दा अरू कसैले अलग गर्न नसकोस्। हर समय हर पल म आत्मा, मेरो साथी परमात्मा, म अनि बाबा, यसरी हर समय तिमी कम्बाइन्ड रहौ। तिमीलाई कसैले पनि अलग्याउन नसकोस्। बाबासँगको हाम्रो मनको डोरलाई कसैले पनि छुटाउन नसकोस्। अव्यक्त इसारामा छ, स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। वर्तमान समयअनुसार सबै आत्माहरूले प्रत्यक्ष फल अर्थात् प्र्याक्टिकल प्रमाण देख्न चाहन्छन्। त्यसैले तन, मन, कर्म र सम्बन्ध सम्पर्कमा साइलेन्सको शक्तिको प्रयोग गरेर हेर। शान्तिको शक्तिबाट तिम्रो सङ्कल्प वायरलेस भन्दा पनि तीव्र गतिले कुनै पनि आत्मासम्म पुग्न सक्छ। यो शक्तिको विशेष यन्त्र हो शुभ सङ्कल्प। यो सङ्कल्पको यन्त्रद्वारा जे चाह्यो त्यो सिद्धि स्वरूपमा देख्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई धेरै रुचिले पढाउन, तिमीले पनि रुचिसँग पढ। हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ भन्ने नशा रहोस्। स्वयं परमात्मा शिव बाबा आएर म आत्मालाई पढाउँदै हुनुहुन्छ भन्ने भित्रबाट नशा रहोस्। अच्छा, ओम शान्ति।